बिजुलीको बारेमा पनि धेरै कुराहरू गरियो। बिजुलीमा हामीले दशौं अर्ब कर छुट दिँदै आएका छौँ विगत 10-15 वर्षदेखि। ठुलो लगानी पनि भएको छ। आज निजी क्षेत्रले 80% बिजुली उत्पादन निजी क्षेत्रले नै गर्छ। राज्यले दिइरहेको यो वित्तीय उत्प्रेरणाहरूकै कारण आज पञ्चायत ढल्दा २६२ मेगावाट मात्र जडित क्षमता भएको मुलुकमा आज झन्डै झन्डै ४३०० मेगावाट र यो वर्षको अन्तमा, यो आर्थिक वर्षको अन्तमा हामी ५२०० मेगावाट जति जडित क्षमता हुन्छ बिजुलीमा। यो यसरी उकासिनुमा एउटा कारण राज्यले दिएको प्रोत्साहन पनि हो। र अब हाम्रो यो कुल ग्राहस्थ उत्पादनको स्वरूपमा, संरचनामा पनि युटिलिटिजहरू भन्छौँ हामी, खानेपानी भयो, बिजुली भयो, यो फोहोर मैला सम्बन्धी कुराहरू होलान्, यी सबैको अब हाम्रो सहरीकरण हुँदै गर्दा र हाम्रो प्रति व्यक्ति आय बढ्दै गर्दा जिडिपीमा पनि कम्पोजिसन यो बढ्दै जान्छ। त्यसैले अब यी क्षेत्रहरू पहिला ट्याक्सको नेटमा थिएनन्, यत्रो सुविधा पाएको सेक्टर र अर्थतन्त्र हाम्रो कृषि प्रधान मुलुक भन्दा भन्दै अहिले जम्मा 24%मा खुम्चिसक्यो। अब यो बिजुली सेक्टरहरू 4, 5, 6% हुँदै बढ्दै जाने हुन्। यो सेक्टरलाई ट्याक्सले छोएको छैन। यसलाई अर्थतन्त्रको औपचारिकीकरण गर्नुपर्ने अर्को चुनौती छ। अहिले हामी जुन झन्डै 66 खर्बको अर्थतन्त्रको आकार भन्छौँ, यसको 50% जति बाहिरै छ, अनौपचारिक छ। त्यसैले यो सरकारको असाध्यै दूरदृष्टिले हामीले ल्याएको एउटा नीति के हो भने यो अनौपचारिकतालाई अब हामी घटाउँदै लगौँ, यसलाई राज्यले चिनोस्, यसलाई ट्याक्स नेटमा बिस्तारै बाँधेर लानुपर्छ। तर ट्याक्स नेटमा ल्याउँदै गर्दाखेरि आम नागरिक र उपभोक्तामा चाहिँ यसले मर्का नपरोस् भनेर बिजुलीमा पनि हामीले के भन्यौँ, 5% को भिएटी लगाउँ, यसलाई राज्यले चिन्ने गरेर ट्याक्स नेटमा हामी फर्मलाइज गरेर लिएर आउँ, तर 50 युनिटसम्म यसलाई नछौँ, फ्रीमा दिउँ भनेपछि त्यो 5% भने पनि इफेक्टिभ रेट चाहिँ 3-4% मात्रै हुने हो। त्यो पनि उपभोक्तामा चाहिँ मार नपरोस्, यसलाई मूल्य समायोजन गरेर बिलमा भिएटी देखिने तर अन्तिममा उपभोक्ताले तिर्ने बिलमा चाहिँ यो रकम अतिरिक्त भार नपर्ने गरेर हामी साउन 1 गतेदेखि काम गर्दैछौँ। र त्यो गर्न सकेनौँ भने यो 50 युनिटको थ्रेसहोल्डलाई हामी माथि बढाउनेछौँ, 100, एक डेढ सयसम्मै जति धान्न सक्छौँ। भनेपछि किन गरे त उपभोक्तालाई मर्का नपर्ने तर यो कर लगाएको जस्तो यत्रो भ्रम यत्रो गाली किन खाइरहेको भन्दाखेरि अर्थमन्त्रीले दूरगामी नीति, मुलुकको हित जेमा हुन्छ त्यो गर्नुपर्छ। यत्रो म्यान्डेट भएको सरकारले झट्ट सुनिँदाखेरि अप्रिय जस्तो अलोकप्रिय जस्तो लागे पनि मुलुकको हितको लागि यी कामहरू गर्नुपर्छ भनेर मैले यसपालि कमजोर सरकारहरूले कहिल्यै आँट्नै नसक्ने, गर्नै नसक्ने ठुला ठुला सुधारहरूको बीजारोपण गरेको कारण यस्तो बलियो सरकारले पनि यो आँटेन भने कसैले गर्नेवाला छैन।